नमस्ते। नेपाली टेलिभिजनको चहल पहलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म संगीता मरहट्टा। सुरु गरौँ आजको चहल पहल। भूकम्प पीडितको सहयोगार्थ लन्डन दूतावासले स्थापना गरेको राहत कोष मार्फत सहयोग गर्नेहरूलाई सम्मान गरिएको छ। आइतबार साँझ दूतावासमा आयोजित एक विशेष समारोहमा सहयोगदाता विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूलाई प्रशंसापत्र सहित सम्मान गरिएको हो। सम्मान कार्यक्रममा बेलायत स्थित नेपाली समुदायका अगुवा तथा सङ्घ संस्थाका प्रतिनिधिहरूलाई कार्यवाहक राजदूत तेजबहादुर क्षेत्रीले प्रशंसापत्र वितरण गरे। कार्यक्रममा मन्तव्य दिँदै क्षेत्रीले दूतावासले सबैको सहयोगको उच्च मूल्याङ्कन गरेको बताउँदै सहयोगदातालाई धन्यवाद व्यक्त गरेका थिए।
साथै यहाँ उपस्थित हुनुभएका नेपालबाट आउनुभएका वरिष्ठ तपाईँहरूले आफ्नो व्यस्त समयलाई मिलाएर चाहिँ टाढा टाढाबाट यहाँ आउनु भएको छ, त्यसको निम्ति पनि म दूतावासको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै म स्वागत गर्न चाहन्छु। त्यस्तै यहाँ उपस्थित हुनुभएका अन्य विभिन्न पत्रकार साथीहरू, उपस्थित अन्य दाजुभाइ दिदीबहिनीहरूमा पनि दूतावासको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
इन्जिनियर राजेश पाठकद्वारा सञ्चालित उक्त कार्यक्रममा आर्थिक समितिका संयोजक सूर्य गुरुङले धन्यवाद मन्तव्य दिएका थिए।
हैन, सायद चाहिँ मलाई पनि अझ राम्रोसँग भन्ने साथीहरू मैले पाएँ, त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु कि यो बेलामा हामीले चाहिँ नि डिस्कस नगरिकन, तिम्रो मेरो नभनिकन, कसको धेरै नभनिकन हामीले सबैले मिलेर चाहिँ नि यो मूलदरबाट पठाउँ न त भन्ने अभिप्राय हो। तर बिचमा चाहिँ धेरै माध्यमबाट पनि हामी गर्न सक्ने भएको भएर हामीले जेबाट सजिलो हुन्छ गरौँ, तर क्रिटिसाइज चाहिँ नगरौँ भन्ने हो। यसको चाहिँ ट्रान्सपेरेन्ट हुन्छ, हामीले चाहिँ आवाज उठाउन पाउँछ, देशमा चाहिँ हामीले यसलाई प्रेसराइज गर्न पाउँछ, दबाब दिन पाउँछ, लबिङ गर्न पाउँछ। हामीले सहयोग गरेको यो चाहिँ पसिनाले चाहिँ कमाएको पैसा हामीले दिइरहेका छौँ, गभर्मेन्टले यसलाई चाहिँ ट्रान्सपेरेन्ट गर्नु पऱ्यो, सही ठाउँमा जानु पऱ्यो भनेर हामीले गभर्मेन्टलाई चाहिँ घचघचाउन पाउँछ, प्रेसराइज गर्न पाउँछ। तर एक पैसा नदिने, गाली मात्रै गरेर कसरी घचघचाउने, कसरी त्यो कमिटीलाई हामीले चाहिँ सचेत गराउने? त्यस कारणले गर्दाखेरि यो अहिलेको टाइम भनेको सबैले मिलेर गभर्मेन्टलाई चाहिँ राइट डाइरेक्सनको रूपमा यो भएको पैसालाई चाहिँ सदुपयोग गर्नुहोस् भन्ने तपाईँ हाम्रो कर्तव्य पनि हो। त्यो हिसाबले पनि हामीले थोरै भए पनि कन्ट्रिब्युसन गर्ने र सचेत पनि गराउने र सबैले मिलेर देश बनाउने हो जस्तो लाग्छ।
बेलायतको भ्रमणमा रहेका डाक्टर भोला रिजालले पनि आफ्नो संक्षिप्त मन्तव्यमा सहयोगका लागि बेलायतवासी नेपालीको प्रशंसा गरे।
त्यसले खालि राहत मात्रै वितरण नगरेर त्यसले सम्पूर्ण गोर्खाका चारवटा पाँचवटा जिल्ला र सिन्धुपाल्चोकका चारवटा जिल्लाहरूमा गई गइकन जुन औषधि उपचारको काम गर्यो, त्यसले गर्दाखेरि नेपालमा आज विदेशमा बस्नुहुने नेपालीहरू, विशेष गरेर बेलायतमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै नै धन्यवाद दिन चाहेको छ। उहाँहरूको तर्फबाट, नेपालको तर्फबाट म यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
कार्यक्रममा विनाशकारी भूकम्प र त्यसपछि भएका उद्धार तथा राहतका कामहरूसँगै अहिलेको पछिल्लो अवस्थाबारेको डकुमेन्ट्री पनि देखाइएको थियो।
यसरी चाहिँ मिलाएको छ, यहाँहरूलाई जानकारी। यो अहिले अब हामीले यो चाहिँ त्यो तपाईँहरूलाई अहिले चाहिँ यस्तो छ, बौद्धनाथ स्तूपा र स्वयम्भूनाथ त्यो पनि पहिला रहेको, यिनीहरू चाहिँ त्यहाँ डिस्ट्रोय पछिको घर भयो।
भूकम्प लगत्तै स्थापित सो राहत कोष मार्फत अहिलेसम्म विभिन्न चार चरणमा गरी 5 करोड रुपियाँ नेपाल पठाइसकिएको छ। तमु पेलु संघ युकेले बेलायत भ्रमणमा रहेका पत्रकार गणेशमान गुरुङलाई एक समारोहका बीच सम्मान गरेको छ। गत साता गोर्खा प्यालेस रेस्टुरेन्ट फार्नबरोमा आयोजित एक कार्यक्रमका बीच पत्रकार गुरुङलाई तमु पेलु संघ युकेका अध्यक्ष सोम तोर्जे तमुले खादा उडाई सम्मान गरेका थिए। कार्यक्रममा बोल्दै सम्मानित पत्रकार गुरुङले पत्रकारितामा आफूले धेरै सङ्घर्ष र अविरल मेहनत गर्नुपरेको बताए। संघका अध्यक्ष सोम तोर्जे तमुले तमु सञ्चारकर्मीहरूको प्रोत्साहनका लागि तमु पेलु संघ युके सकारात्मक रहेको जनाए।
तमुधी युकेले आगामी 30 अगस्त आइतबार लन्डनको केम्प्टन पार्कमा आयोजना गर्न लागेको नेपाली मेलाका लागि सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। नेपाली मेलाबारे जानकारी दिन आइतबार आयोजित पत्रकार सम्मेलनमा यस वर्ष 30 भन्दा बढी नेपाली संघ संस्था तथा जाति र समुदायका सांस्कृतिक झाँकी प्रस्तुत हुने बताइएको छ। त्यस्तै मेलामा साँझ 6 देखि 8 बजेसम्मको 2 घण्टा यहाँ स्थित विभिन्न नेपाली युवाका ब्यान्डहरूले विशुद्ध नेपाली सांगीतिक कार्यक्रम प्रस्तुत गर्ने पनि बताइएको छ। नेपाल र बेलायत बीचको कूटनीतिक सम्बन्धको 200 वर्ष पुगेको अवसरमा यस वर्षको मेला 200 विशेष हुने भएको छ। सोही प्रयोजनका लागि लन्डनस्थित नेपाली दूतावासको सहकार्यमा कैयौं बेलायती मन्त्री, सांसद, लन्डन तथा अन्य क्षेत्रका मेयरहरू लगायतलाई आमन्त्रण गरिएको पत्रकार सम्मेलनमा जानकारी दिइएको थियो। कार्यक्रमका लागि चर्चित बेलायती अभिनेत्री जोआना लमले पनि सहभागी हुने बताइएको छ। गैरआवासीय नेपाली संघ युकेले एनआरएनआइसीसीका सल्लाहकार तथा पूर्व महासचिव रतन झालाई स्वागत गरेको छ। आगामी अक्टोबरमा हुने सातौं विश्व सम्मेलनमा अध्यक्ष पदका प्रत्याशी समेत रहेका झालाई एनआरएन युके अध्यक्ष महेन्द्र कँडेलले खादा लगाई सम्मान गरेका हुन्। उक्त स्वागत कार्यक्रममा उपाध्यक्ष सूर्य नेमाङले स्वागत मन्तव्य दिएका थिए। सो अवसरमा एनआरएन युके संरक्षकहरू कुल आचार्य, डमर घले, सूर्य गुरुङ, गैरआवासीय नेपाली संघका सल्लाहकार विश्व आदर्श पण्डित लगायतले मन्तव्य दिएका थिए। सोमबार साँझ लन्डन स्थित ब्लू आर्किड रेस्टुरेन्टमा आयोजित कार्यक्रममा एनआरएन युकेका पदाधिकारी, एनआरएन युके निर्वाचन समितिका सदस्यहरू तथा पत्रकारहरूको बाक्लो उपस्थिति रहेको थियो। यतिखेर चहलपहलमा छोटो विश्रामको पालो भएको छ। हेर्दै गर्नुहोला नेपाली टिभी। यो छोटो विश्रामपछि चहलपहलमा यहाँहरूलाई पुनः स्वागत छ। अब सुरु गरौँ बाँकी चहलपहल। गैरआवासीय नेपाली संघ एनआरएनए इटलीको अध्यक्षमा छत्रकुमार श्रेष्ठ निर्वाचित भएका छन्। इटलीको पिसामा हालै भएको चौथो अधिवेशनले श्रेष्ठको अध्यक्षतामा नयाँ कार्यसमिति निर्विरोध निर्वाचित गरेको हो। स्याङ्जा घर भएका श्रेष्ठ इटलीमा पर्यटन लगायतका व्यवसायमा आबद्ध छन्। इटलीमा करिब 1000 नेपाली बसोबासरत रहेको अनुमान छ। अधिवेशनमा एनआरएनए केन्द्रीय प्रतिनिधि सहभागी नभए पनि युकेबाट एनआरएनए युकेका पूर्व सल्लाहकार, समाजसेवी तथा व्यवसायी मोहन गुरुङको सहभागिता रहेको थियो। पछिल्लो समय बेलायतमा हरेक हप्ता कुनै न कुनै नेपाली चलचित्र प्रदर्शन हुँदै आएको छ। यसै क्रममा कंग्रेसका संस्थापक विश्वेश्वर प्रसाद कोइरालाको चर्चित उपन्यास तीन घुम्तीमा आधारित चलचित्र बेलायत र नेपालमा एकसाथ रेड कार्पेट प्रिमियर गरिएको छ। बेलायतको अल्डरसट स्थित प्रिन्सेस हलमा सम्पन्न प्रिमियरमा मुख्य आकर्षण नेपालबाट आएका चलचित्रका निर्देशक बाबुराम ढकाल र नायक ध्रुवदत्त रहे। चलचित्र हेर्नका लागि बेलायतका लागि नेपाली कार्यवाहक राजदूत महामहिम तेजबहादुर छेत्री प्रमुख अतिथिको रूपमा सहभागी भएका थिए। दुलही 9 ओ क्लक हुँदै तीन घुम्तीसम्म आइपुग्दा पहिलोपल्ट आफ्नो चलचित्र बेलायतमा रेड कार्पेट प्रिमियर हुँदा निर्देशक ढकाल यसै दङ्ग देखिन्थे। पीताम्बरको भूमिकामा देखिएका नायक ध्रुव दत्त र इन्द्रमायाको भूमिकामा देखिएकी गरिमा पन्तको जीवन्त अभिनयको पनि राम्रै चर्चा थियो। त्यस्तै नेपालमा जय नेपाल हलमा भएको प्रिमियरमा प्रधानमन्त्री एवं कंग्रेस सभापति सुशील कोइराला, पूर्व प्रधानमन्त्री एवं एमाले नेता माधव कुमार नेपाल, कंग्रेस उपसभापति रामचन्द्र पौडेल लगायत विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। कर्मा प्रोडक्सनको ब्यानरमा तयार भएको चलचित्रलाई पंकज जलान र गोपाल सुवेदी मिलेर निर्माण गरेका हुन्। पञ्चायतको परिवेशमा लेखिएको उपन्यासले नेवार परिवारकी एक युवतीले पार गरेका तीन घुम्तीको कथा पेश गर्छ। सो सिनेमा बीपी स्मृति ट्रस्ट सागको सहकार्यमा बनेको हो। साउथ इस्ट लन्डनको चार्ल्टनमा बसोबास गर्ने नेपालीहरूको संस्था चार्ल्टन नेपाली समाजको आयोजनामा गरिएको तीज कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। हाल बेलायतमा रहेकी चर्चित लोकगायिका मन्जु पौडेललाई निम्त्याएर मनाइएको तीज कार्यक्रममा चार्ल्टन आसपासका क्षेत्रबाट महिलाहरूको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रममा गायिका मन्जु पौडेलले आफ्ना तीज सम्बन्धी गीतहरू मार्फत भरपूर मनोरञ्जन दिएकी थिइन् भने महिलाहरूले परम्परागत शैलीमा समूहगत गीत तथा नाच प्रस्तुत गरेका थिए। आफै रातो साडीमा सजिएकी मन्जुले स्टेजबाट दर्शक दीर्घाको माझमै पुगेर नाच्दै गर्दा तीजमय माहौल सृजित भएको थियो।
मिस युके नेपाल निया देवानले नेपालका भूकम्प पीडित बालबालिकाको सहयोगार्थ आयोजना गरेको च्यारिटी कार्यक्रममा 1 लाख भन्दा बढी रुपियाँ संकलन भएको छ। शुक्रबार ओल्डरशट स्थित निर्माया रोदी घरमा होप फर नेपाल नामको सांगीतिक सो गरेर नियाले सो रकम संकलन गरेकी हुन्। कार्यक्रममा युट्युब हिट जोडी विजय र प्रीतिसँगै लोकदोहोरी गायिका मन्जु पौडेल र गायक दौलत राईले कर्णप्रिय गीतहरू प्रस्तुत गरे भने मिस युके नेपाल 2014 की मिस पर्सनालिटी तथा ट्यालेन्ट विजेता सुस्मिता थापाले आकर्षक नृत्य देखाइन्। त्यस्तै मिस युके नेपाल नियाले आफ्नै जुम्ला बहिनी लियासँगै मिलेर गीत प्रस्तुत गरेकी थिइन्। मिस युके नेपाल नियाको अभियानमा बेलायत भ्रमणमा रहेका वरिष्ठ चिकित्सक डाक्टर भोला रिजाल, डाक्टर कपिल रिजाल, तमुदी अध्यक्ष रामचन्द्र गुरुङ सुर्जे, उपाध्यक्ष नन्दजङ गुरुङ, मुक्षेत्र गुरुङ, पवित्रा गुरुङ, एनआरएन युकेका उपाध्यक्ष हिरादन राई, युथ कोअर्डिनेटर श्रद्धा गुरुङ, नवयुवाका शिला श्रद्धा गुरुङ लगायतले हौसला थपिदिएका थिए। कार्यक्रमबाट संकलित रकम बोकेर आफै नेपाल जाने उनको तयारी रहेको छ। नियाको यो कार्यक्रम मिस युके नेपालको टिमसहित निर्देशक शान्ति गुरुङको विशेष सहयोगमा आयोजना भएको थियो। आजको लागि चहल पहल यति नै। यदि तपाईहरूसँग पनि प्रसारण योग्य सामग्रीहरू छन् भने news@nepalitv.com मा पठाउन सक्नुहुनेछ। समाचार एवं मनोरञ्जनात्मक गतिविधिहरूका लागि नेपाली टिभी हेर्दै गर्नुहोस्। नमस्ते।